बडा दशैंको पहिलो दिन घटस्थापना। घटस्थापनाबाट पूजा सुरु हुन्छ। पूजा कसको हुन्छ? शक्तिको हुन्छ। हामी देवीलाई शक्ति स्वरूपाको रूपमा लिन्छौँ। शक्तिको पूजा हुन्छ र शक्तिको पूजाको लागि घटस्थापना अत्यन्तै जरुरी छ। बिना घटस्थापना शक्तिको पूजा हुनै सक्दैन। त्यसकारण पूजा गर्नुभन्दा पहिला घटस्थापना सुरु गरियो। यो बडा दशैंको धार्मिक पक्ष छ, धार्मिक महत्त्व छ र यो बडा दशैंको सांस्कृतिक पक्ष छ, सांस्कृतिक महत्त्व छ। त्योभन्दा पनि महत्त्वपूर्ण यो बडा दशैंको मनोवैज्ञानिक पक्ष छ। यसले हाम्रो मनोविज्ञानलाई सम्बोधन गर्छ। पुरै हाम्रो आफ्नो व्यवस्था यो दशैंले बनाइदिन्छ। हामीभित्रको व्यवस्थालाई उजागर गर्छ यो बडा दशैंले। यो बडा दशैं आफू अथवा व्यक्ति पूर्णतामा लिएर जाने, आफैलाई पूर्ण बनाउने, आफ्नो विकास गर्ने, आफूलाई समृद्ध बनाउने अवसर हो अनि समृद्ध बनाउने कला सिक्ने अवसर चाहिँ हो। घटस्थापना, घटको स्थापना, यो शरीर नै घट हो। पहिला यो शरीरको स्थापना गर्नुपर्छ अथवा तिमी शरीर बोधमा आऊ। सबभन्दा पहिला शरीरलाई छोडेर केही पनि हुँदैन। घट घटमा बसेको हुन्छ रे अविनाशी, त्यो नाश नहुने तत्त्व, त्यो परमात्मा तत्त्वलाई खोज्नु छ भने पनि घटमै आउनुपर्छ, शरीरमै आउनुपर्छ। जे सुकै प्राप्त गर्नको लागि पनि शरीरमा आउनुपर्छ। हामी कुनै पनि विषय खोज्नु पर्यो भने बाहिर जान्छौँ। बाहिर पनि विषयहरू छन्, त्यो ठिक हो, तर ती बाहिरका विषय आफ्ना हुँदैनन्। विषय त छन्, म प्राप्त गर्न पनि चाहन्छु, तर प्राप्ति कहिल्यै भएन। टाढाको कुरा जहिले पनि टाढा नै रहन्छ। टाढाको प्रभाव मलाई कम पर्छ, तर मेरो नजिकको कुराहरूको बढी प्रभाव पर्छ। जतिसुकै ठुला मित्रहरू या शत्रुहरू भए पनि टाढा छन् भने त्यसको प्रभाव अत्यन्तै कम पर्छ, तर नजिक छन् भने प्रभाव बढी पर्छ। मेरो परिवारभित्र राम्रा मान्छे हुन् या नराम्रा मानिस हुन्, मेरो परिवारको प्रभाव मलाई बढी पर्छ, गाउँलेहरूको कम पर्छ। त्योभन्दा पनि टाढाको छ भने अरू कम पर्छ। जो नजिक छ त्यसको प्रभाव बढी पर्छ। त्यसैले हामीभित्र भएका विषयहरूको चाहिँ बढी प्रभाव हामीमा पर्छ। त्यसकारण आफूभित्र भएका राम्रा विषयहरूलाई उजागर गर्ने, प्रयोग गर्ने र नराम्रा विषयहरूलाई हटाउने, यसको अभ्यास गर्नको लागि घटको आवश्यकता छ, घटस्थापनाको आवश्यकता छ। आफ्नो शरीरलाई स्थापित गर्नु, शरीर छ भन्ने बोध गर्नु आवश्यक छ। बिना शरीर केही पनि हुँदैन। त्यसैले यो शरीर स्थापना हो। अब हामी शरीर स्थापना भन्दाखेरि यो बुझौँला, फेरि शरीर त छँदैछ नि, के स्थापना गर्नु पर्यो? मेरो शरीर छँदैछ क्यारे, त्यसलाई पनि स्थापित गरिरहनु पर्ने जरुरी छ र भन्ने हामीलाई लाग्ला, तर हामीसँग भएर पनि छैन।
किनभने हाम्रो शरीरप्रति ध्यान नै छैन। हामी अन्यत्र ध्यान दिएरै अघाएका छैनौँ अथवा अन्यत्र ध्यान दिएर हामीलाई फुर्सदै छैन। शरीरप्रति हेर्ने हामीलाई फुर्सद छैन। शरीरलाई माया गर्ने फुर्सद आजसम्म भएन। आफ्नो शरीरलाई प्रेम गर्ने, प्रेमपूर्ण हिसाबले हेर्ने, आफ्नो शरीरको अङ्ग अङ्गको अनुभूति गर्ने हामीलाई कहिल्यै फुर्सद भएन। पहिला सुरु शरीरलाई हेर, तलदेखि माथिसम्म आफ्नो शरीरलाई अनुभव गर। यो हो स्थापना। स्थापना गरेपछि त देखिन्छ नि, स्थिर रहन्छ। आफ्नो शरीरलाई स्थिर बनाऊ र पूर्ण रूपमा हेर। अब शरीर अस्थिर भइरहेको बेलामा हेर्न मिल्दैन, त्यसैले पहिला स्थिर बनाऊ। कहीँ स्थापित गरेपछि स्थिर हुन्छ। घटस्थापना सर्वाधिक महत्त्वपूर्ण। अब यो घटस्थापना गरिसकेपछि यहाँबाट पूजा सुरु हुन्छ। पूजा के को हुन्छ? घटस्थापना आफ्नो घटलाई हेरिसकेपछि अनि हामीभित्र भएका सम्पदाहरू देखिन्छ। पहिला शरीर, अनि शरीरभित्र के छ त अनि हामी हेर्छौँ। अब शरीरभित्र हुने जुन गुण हुन्, सर्वाधिक महत्त्वपूर्ण गुणहरू, यिनै गुणहरूलाई हामीले देवी भन्यौँ। देवी किन भन्यौँ भने नि, यी गुणहरू सबै दिनेवाला मात्रै छन्, हामीसँग केही पनि लिँदैनन्, हामीलाई दिन्छन् मात्रै। म भित्र शक्ति छ, शक्तिले आफूसँग भएको शक्तिले आफूलाई नोक्सान गर्छ र आफूभित्र भएको शक्तिलाई ठिक तरिकाले प्रयोग गर्यो भने त फाइदै फाइदा मात्रै हुन्छ। मसँग शक्ति क्षीण भयो, म शक्तिहीन भएँ भने मात्रै मैले दुःख पाउँछु। मसँग शक्ति छ भने म दुःख पाउँछु र यो मभित्र भएको शक्तिलाई देवी मानियो। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। यो शक्ति नै देवी हो। अब हेर्नुहोस्, म भित्र अरू के छ त? शक्ति मात्रै छ त? शक्तिका कति आयामहरू छन्। शक्ति मूल हो। त्यसकारण समग्र दशैंलाई शक्ति स्वरूपको पूजा आराधना गर्ने अवसर भनेर बुझिन्छ। पुरै शक्तिको उपासना हुन्छ। तर शक्तिका रूपहरू हेरौँ। मसँग सामर्थ्य शक्ति छ भनेर मात्रै हुँदैन, शक्तिका कति रूपहरू रहेछन्। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता। दया गर्ने मेरो क्षमता अर्को एउटा शक्ति रहेछ, यसको पनि पूजा गर्नु पर्यो। यो शक्तिपीठ हाम्रो शरीरमा छ, अन्त कहाँ जाने हो र? त्यही भएर जहाँ जहाँ सती देवीको अङ्गपतन भयो त्यो त्यो ठाउँलाई शक्तिपीठको रूपमा लियो। सती देवीको अङ्गपतन भनेको बाहिरी अङ्गपतन होइन, मरेको मान्छेको अङ्गपतन भयो होइन। हामी भित्रको शिवले हाम्रो शरीरलाई बोकेर हिँडा हिँडैछ। हामीभित्र छ त्यो शुभ तत्त्व, शिव तत्त्व। हामीभित्र छ त्यो परम चेतना, हामीभित्र छ त्यो परम आत्मा। त्यसले यो शरीरलाई बोकेर हिँडिराखेको छ र यसको एउटा एउटा अङ्गलाई जुन बोध छैन हामीलाई, त्यसको बोध गराउनु, एउटा एउटा अङ्ग नै शक्तिपीठ हो। यहाँभित्र भएको प्रत्येक अङ्गको शक्ति छ। अर्को अङ्ग हेरौँ, या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। कस्तो प्रष्ट बताइदिएको छ। हाम्रो बुद्धि नै देवी हो।
एउटा शक्ति रूप हाम्रो बुद्धि हो। बुद्धिमा कति शक्ति हुन्छ। शक्तिको पूजा गर्नको लागि बाहिर कुनै मूर्ति स्थापना गरेर पूजा गरेर मात्रै पुग्दैन, त्यो प्रतीकात्मक हो। अब के गर्ने त? आफ्नो बुद्धिको आफै पूजा कसरी गर्नु, आराधना प्रार्थना कसरी गर्नु अप्ठ्यारो छ। प्रतीकात्मक रूपमा बाहिर स्थापना भयो। या देवी सर्वभूतेषु भक्ति रूपेण संस्थिता। भक्ति पनि अर्को रूप हो, भक्तिमा पनि शक्ति छ। तर भक्ति जगाउनको लागि बाहिर मूर्ति पनि त चाहियो नि त। अब के गर्नु? एकैपटक भक्तिको पूजा गर्न सकिँदो रहन्छ, भक्ति निकाल्न सकिँदो रहन्छ। म भित्रको भक्ति जगाउन पनि कोही अरू बाहिर चाहिँदो रहेछ। त्यसकारण बाहिर मूर्तिहरू स्थापना भए। बहुमूल्य छन् मूर्तिहरू, बहुमूल्य छन् मन्दिरहरू। यहाँ आराधना प्रार्थना पूजा गर्नु कल्याणकारी छ, किनभने बाहिर पूजा गर्दाखेरि भित्रको सम्पदा जागृत हुन्छ, भित्रको क्षमता जागृत हुन्छ। बाहिर कुनै व्यक्ति भयो, माया गर्ने मान्छे भइदियो भने म भित्रको माया प्रकट हुन्छ। भक्ति गर्नको लागि कुनै बाहिर स्वरूप भइदियो भने म भित्रको भक्ति रूप, म भित्रको भक्ति तत्त्व, प्रेम तत्त्व प्रकट हुन्छ। बाहिर कोही पनि छैन भने कसरी माया गर्नु नि, कसरी भक्ति जागोस्? आफूभित्रको प्रेम जगाउनको लागि साधन त चाहिन्छ, कोही न कोही चाहिन्छ, अनि मात्रै जाग्छ। कुनै विषय नै छैन त्यत्तिकै प्रेम गर भनेर कसरी गर्नु र? प्रेम गर्नको लागि विषय चाहियो। तर हुन्छ प्रेम त आफूभित्र, बाहिर विषयमा हुने त होइन। तर के गर्नु, आफूभित्रको जगाउनलाई पनि त बाहिर साधन चाहियो नि। त्यसकारण बने भगवानहरू, मूर्तिहरू, मन्दिरहरू कल्याणकारी छ, अत्यावश्यक छ। हामीभित्र छन् सम्पूर्ण गुणहरू। मूल कुरा के हो भने प्रत्येक व्यक्तिभित्र शक्तिका विविध रूपहरू रहेछन्। विचार शक्ति रहेछ, बुद्धि शक्ति रहेछ, भाव शक्ति रहेछ, शरीरको शक्ति रहेछ, बल, विभिन्न प्रकारका शक्ति पीठहरू हाम्रो शरीरमा छ। र यी सबै शक्तिलाई जगाउँ है, सबै शक्तिको आराधना गरौँ, सबै शक्तिको पूजा गरौँ। एउटा पनि शक्ति हामीभित्र क्षीण भयो भने हामी कमजोर हुन्छौँ, त्यो क्षेत्रमा कमजोर हुन्छौँ। हामीसँग बुद्धि त छ, तर दया रूपको शक्ति चाहिँ कमजोर छ भने बुद्धि भएर मात्रै हुँदैन, एकदमै स्वार्थी भइन्छ। दया छैन, कसैसँग करुणा छैन, कसैलाई माया गर्न जाने छैन भने हामी रसविहीन हुन्छौँ, आनन्द आउँदैन, सेवाको भाव छैन, सम्मानको भाव छैन, कहाँ मजा आउँछ र जीवनमा? यो अर्को स्वरूप पनि चाहिँदो रहेछ। शक्तिका विभिन्न आयामहरू छन्। यसरी शक्तिको आफूभित्र रहेका शक्तिलाई छुट्याउँदाखेरि हाम्रा ऋषिहरूले 9वटा मूल शक्तिहरूको पहिचान गरेछन्। शक्तिका आयाम त हामीभित्र धेरै छन्, देवीको रूप अनगिन्ती छ भित्र। दिनेवाला, हामीलाई सुख दिने, आनन्द दिने सद्गुणहरू त हामीभित्र थुप्रो छन्। त्यसमध्ये पनि मूल गुणहरू, मूल तत्त्व चाहिँ 9वटा भेट्टाएछन् र यही 9वटा तत्त्वको पूजा गर्न थालिएछ। तर फेरि कसरी पूजा गरियो? नवरात्रि भनियो। 9वटा गुणलाई राति चाहिँ पूजा गर्ने, रात्रिको रूपमा लियो यो देवीलाई, यो शक्तिलाई। रात्रि किन भनियो भने नि यी सबै गुणहरू अँध्यारोमा छन्, एउटा गुण पनि उज्यालोमा छैन। यी मेरो गुण हेर त भनेर देखाउनै मिल्दैन। मसँग दया कति छ, यी मेरो दया रूप देवी यो हो, ल हेर भनेर देखाउन सकिन्न, अँध्यारोमा छन्। छन त छ, भित्र छ, शरीर बाहिर छैन। हात भए त यी देखाउन सकिन्छ नि, यी मेरो आँखा हेर, मेरो नाक हेर, मुख हेर, हात हेर, यी मेरो हात कति राम्रो छ हेर त, मैले कति राम्रो यसलाई सफा गरेको छु हेर, या फोहोर छ हेर भन्न मिल्थ्यो नि। तर के गर्नु, मेरो बुद्धि हेर, मेरो विचार हेर, मेरो भाव हेर, दया हेर, प्रेम हेर, भक्ति हेर, कसरी हेर्न सकिन्न, सबै अँध्यारोमा छन्। भएभरका यी देवीहरू, दिनेवालाहरू, हामीलाई खुसी दिने गुणहरू, हाम्रा शक्तिका स्वरूपहरू अँध्यारोमा छन्, देखिँदैन, आकारमा छैनन्। त्यसकारण यसलाई रात्रिको रूपमा लियो। अँध्यारो छ नि त, देखिँदैन, रातिमा के पनि देखिँदैन, अँध्यारोमा देखिँदैन, तर छन्, छन्, प्रयोगमा आउँछन्। प्रयोगमा प्रकट भइसकेपछि सबैले अनुभूत गर्न सक्छन्। गुणहरू जब प्रयोगमा आउँछ त्यसपछिबाट प्रकट हुन्छ, शरीरले गुणलाई क्रियामा लिएर आउँछ, त्यसपछिबाट मानिसलाई थाहा हुन्छ। यसले यो गुण प्रयोग गर्यो चाहिँ थाहा हुन्छ, तर गुण चाहिँ देखिँदैन, गुणको आफ्नो स्वरूप चाहिँ देखिँदैन। यो गुण यस्तो स्वरूपमा हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तो हामीभित्र दया छ, अब यो दया चाहिँ कुन रूपमा छ त, कुन स्वरूपमा छ त? हामीभित्र बुद्धि छ, बुद्धि कुन स्वरूपमा छ त? डल्लो छ कि लाम्चो छ कि सानो सानो छ कि अलि ठुलै छ कि कस्तो छ त बुद्धि? बुद्धिको तौल कति छ, कुन आकार प्रकारमा छ, अनि यो बुद्धि कुन रङमा छ? किनभने वस्तु भएपछि त रङ हुन्छ, कुन रङमा छ त? केही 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 जान्न सकिन्न। छ थाहा छ, त्यही बुद्धिले खुवाएको छ अहिलेसम्म, त्यही बुद्धिले गर्दाखेरि यहाँसम्म आएको हो थाहा छ, तर कस्तो छ भनेर देखाउन सकिन्न, वर्णन हुँदैन, थाहै छैन। अँध्यारोमा छ नि, अँध्यारोमा के देखिन्छ र? त्यसकारण पुरै शक्तिको पूजा अँध्यारोमा गरियो। अँध्यारोको मतलब यही नै हो। त्यसकारण हामीभित्र भएका गुणहरू अँध्यारोमा छन्, अरूले देख्न पनि सक्दैन, अरूले प्रकट गराउन पनि सक्दैन, मैले आफूले मात्रै सक्छु। मेरा गुणलाई अरू कसैले चिन्न सक्दैन, मेरो भावको अनुभूति अरूले कसले गर्न सक्छ र? प्रेमको अनुभूति पनि मैले गर्छु, श्रद्धा उठ्यो त्यसको अनुभूति पनि मैले गर्छु। म भित्र कति बुद्धिमत्ता छ मलाई थाहा छ, मैले अनुभव गर्छु। अरू मान्छेले त भन्छन् नि, कसैले भन्छन् ए यसको के बुद्धि छ र, कसैले भन्छन् कति बुद्धिमान मान्छे हो यो। दुइटै कुरा भन्ने मान्छे त छन्, तर मसँग कति बुद्धि छ के छ मलाई पो थाहा छ त, अरूलाई कसलाई थाहा छ? कसैले थाहा पाउँदैन, कसैले देख्दैन, मैले चाहिँ देख्न सक्छु, मैले अनुभूति गर्न सक्छु। त्यसकारण मैले अनुभूति गर्नलाई के गर्नुपर्छ? पहिला यो घटको स्थापना गर्नुपर्छ, यो घटलाई स्थिर राख्नुपर्छ, यो शरीरलाई स्थिर राख्नुपर्छ। समग्र नवरात्र ध्यान साधना हो, अरू केही पनि होइन। यो 9 दिने ध्यानको साधना हो। यो ध्यान साधनाबाट नवरात्रको सुरुवात भएको हो। पूजा बाहिर होइन, भित्र। प्रत्येक श्वासले पूजा गर्नुपर्छ, प्रत्येक श्वासको अनुभूत हुनुपर्छ। त्यसपछिबाट कुन गुणले के दिँदो रहेछ हामीलाई थाहा हुन्छ। हामीभित्र भएको गुणलाई थाहा पाउनको लागि हामी शान्त हुनुपर्छ। अशान्त भयौँ भने गुण थाहा पाउन सक्दैनौँ। एकैछिन चिन्तन पनि त गर्नु पर्यो नि, चिन्तनलाई पनि त चुप लागेर बस्नु पर्यो। दौड्या दौडै काम गर्या गरे चिन्तन गर्न सकिन्न। त्यसकारण घटस्थापना यानि कि आफ्नो घटलाई स्थापना गर, चुपचाप राख, शान्त राख। यो शान्तिबाट ध्यानको सुरुवात हुन्छ। त्यही भएर ध्यानको लागि आसन बनाइयो नि। कुन आसनमा बस्छौ बाबु? तिमी सुखासनमा बस्छौ, पद्मासनमा बस्छौ, वज्रासनमा बस्छौ, या सक्दैनौ भने शवासनमा बस्छौ, तिम्रो खुसी। आसन चाहिँ ल्याऊ एउटा, बिना आसन ध्यान सुरु हुँदैन। त्यही भएर ध्यानको लागि विशेष आसनहरूको व्यवस्था गरियो, बस्ने ठाउँ स्थिर राख। पहिलो काम शरीरलाई स्थिर राख, आफ्नो घटको स्थापना गर, अनि मात्रै तिमी गुण देख्न सक्छौ। अब आफ्ना यी मूल गुणहरूलाई हेर।
आफूभित्र भएका नवदुर्गाहरूलाई हेर। नौवटा दुर्गाको अर्थ हुन्छ नै शक्ति। 9 प्रकारका शक्तिहरू, शक्तिका 9 आयामहरू, यिनीहरूको पहिचान गर। शान्त बसेपछि पहिचान गर्न सक्छौ, चिन्तन गर्न सक्छौ र एउटा एउटा गुणलाई उजागर गर, प्रकट गराऊ। किनभने हाम्रा धेरै गुणहरू हामीले बेवास्ता गरेको कारणले अप्रकट छन्। हामीभित्र भएका सबै गुणहरू प्रकट भएनन्। प्रेमको क्षमता, भक्तिको क्षमता कोसँग छैन र? छ। तर हाम्रो कामना, हाम्रो वासनाले हाम्रो भक्तिको प्रेमको क्षमतालाई दबायो। हाम्रो स्वार्थले हाम्रो प्रेमलाई प्रकट हुनै दिएन। हाम्रो अहङ्कारले कुनै व्यक्तिलाई सम्मान गर्ने, प्रशंसा गर्ने, श्रद्धा गर्ने गुणलाई प्रकट हुनै दिएन। तर गुण नभए होइन नि, हामी सबैसँग अरू व्यक्तिको सम्मान गर्न सक्ने सामर्थ्य छ, अरू व्यक्तिले गरेको कर्मको प्रशंसा गर्न सक्ने सामर्थ्य छ, नभए हो र? र एउटा प्रशंसामा कति ठुलो शक्ति छ। कुनै एउटा व्यक्तिको प्रशंसा गरिदिनु भयो भने, उसले गरेको राम्रो कामको प्रशंसा गर्नुभयो, सम्मान गर्नुभयो भने त्यो व्यक्ति सदाको लागि तपाईँकै बन्छ, जे भन्यो त्यही मान्छ। आफ्नो बनाउने कला नै त्यही हो। केही गर्नै पर्दैन, धन सम्पत्ति दिनु पनि पर्दैन, प्रशंसा गर्दै पुग्छ। आहा, तपाईँ कस्तो राम्रो हुनुहुन्छ अघि, तपाईँले गरेका कामहरू कति राम्रा छन्। उसले जे गरेका छ नि, गरेको कुरालाई त सम्मान गर्नु पर्यो नि, नगरेको भन्नु पर्दैन, जे हो त्यो त भनिदिनु पर्यो नि त। साँच्चै राम्रो काम गरेको छ त राम्रो भन्नु पर्यो कि परेन? साँच्चै त्यो व्यक्ति राम्रो हो, राम्रो भन्नु पर्यो कि परेन? तर हामी भन्न अप्ठ्यारो मान्छौँ। उसलाई राम्रो भन्यो भने त म नराम्रो भइहाल्छु नि फेरि। सबभन्दा राम्रो त मै हुँ, तर मभन्दा अलिकति कम राम्रो हो तपाईँ, म बराबर राम्रो चाहिँ होइन। आफूभन्दा ठुलो अरूलाई बनाउन हामी चाहँदैनौँ। कसैले, हामी दुईजना साथमा छौँ भने कुनै व्यक्तिले मेरो प्रशंसा नगरेर अर्कोको गरिदियो, अर्कोलाई चाहिँ राम्रो भन्यो भने मलाई रिस उठिहाल्छ, मलाई राम्रो भन्नुपर्छ। हामी अरू राम्रो भएको देख्न चाहँदैनौँ। किन देख्न चाहँदैनौँ? हाम्रो अहङ्कारको कारणले देख्न चाहँदैनौँ। र यही अहङ्कारलाई महिषासुर भनियो। र देवीले महिषासुरको वध गर्यो भनेको हामीभित्रको यी 9वटा शक्तिहरू, 9वटा आयामहरूलाई हामीले जगायौँ भने हामीभित्रको अहङ्कार समूल नष्ट हुन्छ र अहङ्कारका सन्तानहरू पनि नष्ट हुन्छन्। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष यही अहङ्कारका सन्तानहरू हुन्। अहङ्कारी व्यक्तिलाई मात्रै रिस उठ्छ नि, अरू कसलाई रिस उठ्छ र? जो जति बढी अहङ्कारी उति बढी रिसाहा। सब कुरा अहङ्कारबाट उत्पत्ति हुन्छ। त्यसैले जब हामीभित्र भएका सद्गुणहरू प्रकट हुन्छन्, हामीभित्र भएका यी 9वटा शक्तिहरू प्रकट हुन्छन्, त्यसपछि हामीभित्र भएको अहङ्कार रूपी महिषासुर आफै समाप्त हुन्छ। महिषासुर भनेको पशु, यसलाई पशुको रूपमा लियो। हामीसँग पशु प्रवृत्ति छ। पशु भनेको बुद्धि नभएको, धेरै बुद्धि खेलाउन नजान्ने, प्रकृति प्राकृतिक, प्रकृतिले जे भनेको छ त्यति मात्रै गर्ने, त्योभन्दा बाहेक नगर्ने, एकहोरो जे लगाएको छ त्यो मात्रै गर्ने। हाम्रो अहङ्कार त्यस्तै हुन्छ, पशुतुल्य एकहोरो। अहङ्कारको बुद्धि हुँदैन। अहङ्कारले यो ठिक यो बेठिक भनेर छुट्याउँदैन। अहङ्कारले त एउटै कुरा जानेको छ, म ठुलो, हुँदै नभएको ठुलो आफूलाई बनाउनु। ठुलो छैन, भित्र मनमा थाहा छ म त्यति बुद्धिमान होइन, भित्र मजाले थाहा छ, तर पनि म बुद्धिमान हुँ भनेर बाहिर धाक लगाउनु, यसलाई अहङ्कार भनिन्छ। हो, आफूसँग बुद्धिमत्ता छ र बुद्धिमान छु भएको कुरा भन्यो भने यो अहङ्कारी होइन। तर हुँदै नभएर भित्र मनमा चाहिँ एउटा कुरा लागेको छ, मुखले चाहिँ अर्कै कुरा भनेर बढाइ गर्नु, यो अहङ्कार हो। र यस्तो फोस्रो अहङ्कारको शमन गर्छ हामीभित्रका सद्गुणहरूले। यी देवीहरूको विषयमा हामी विस्तार चर्चा गर्दै जाउँला। कुन देवीहरूले के के गर्छन्, यी नौ नवदुर्गा नौवटा देवी के के हुन्, आफूभित्रको महिषासुरलाई त हामीले जान्यौँ, तर यी सबैलाई जान्नको लागि घटस्थापना अनिवार्य छ, यानि कि शरीरलाई स्थिर राख्नु अनिवार्य छ। शरीरलाई स्थिर नराखिकन आफ्ना सद्गुण जगाउन सक्दैनौँ, सद्गुणलाई हेर्न सक्दैनौँ, नहेरी जगाउन सकिँदैन। यो सद्गुणहरू नजागिकन, प्रकट नभइकन हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि तिनटै कुरा प्राप्त हुँदैन। त्यसकारण आफूभित्रको सुख, शान्ति, समृद्धि जीवनलाई सार्थक बनाउनको लागि घटस्थापना अनिवार्य छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।